नमस्कार साथीहरू, हुने बिरुवाको चिल्लो पात भन्ने चाहिँ हाम्रो अघिल्लो सिजन एनपिएलको अघिल्लो सिजनले दोस्रो सिजन कस्तो हुन्छ भन्ने कुराहरू अलिकति देखाइसकेको छ। साथीहरू, पहिलो सिजनमा उत्साह, उमङ्ग, माया र सबै कुराहरू हामीले पहिलो सिजनमा देख्न पाएका थियौँ। अब दोस्रो सिजन त्योभन्दा अलिक बृहत हुनेछ भन्ने कुराहरू अहिलेदेखिबाटै भइरहेको यो महाकुम्भले देखाइरहेको छ। साथीहरू, अझै बाँकी त केही समय छ, क्यानले अनाउन्स गरिसकेको छैन कि कुन दिनमा डेट फिक्स गरिसकेको छैन, नोभेम्बरकै वरिपरि भने पनि, तर पनि फ्रेन्चाइजी टिमहरूले आफ्नो खेलाडीहरू कसलाई राख्ने र कसलाई रिलिज गरिदिने भन्ने कुराहरू उनीहरूले अहिलेबाटै होमवर्क गर्न सुरु गरिसकेका छन्। साथीहरू, धेरै टिमहरूले आफ्नो रिलिज र रिटेनको खेलाडीहरूको नाम पठाइसके पनि हामीहरू बिस्तारै एक एक गर्दै कुन कुन टिममा कुन कुन खेलाडीहरूलाई रिटेन गरिएको छ त भन्ने कुराहरूलाई व्याख्या गर्नेछौँ। साथीहरू, हजुरहरू कुन टिमको सपोर्टर हुनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला। साथीहरू, आज हामी कुरा गर्नेछौँ पहिलो सिजनको च्याम्पियन जनकपुर बोल्ट्सको बारेमा। साथीहरू, यो टिमले धेरै मेहनत गर्न खोजिएको छैन अहिलेको लागि, किनकि हामीसँग सीमित खेलाडीहरू र क्याटेगोरी ए, क्याटेगोरी बी र क्याटेगोरी सी त्यो अनुसारले पनि म्यानेज गर्दै मेन्टेन गर्नुपर्ने कारणले गर्दाखेरि अहिले जनकपुर बोल्ट्सले जुन रिटेन गरेको खेलाडीहरू छ उनीहरूलाई हेर्दाखेरि उनीहरूको लगभग 7 जना मध्ये 6 जना प्लेइङ 11मा परि नै रहने खेलाडीहरूमा पर्छन्। साथीहरू, आसिफ, अनिल, ललित जस्ता खेलाडीहरू हामी नेसनल टिममा पनि सुनिरहेका र देखिरहेका, उनीहरूको आवश्यकता कति छ भन्ने कुराहरू हामीहरूले बुझिरहेका नै छौँ। त्यो सँगसँगै किशोर, उसको बलिङको अट्याक पनि हामीहरूले पहिलो सिजनमा पनि हामीले हेरिसकेका थियौँ कि उनी कतिको घातक हुनेछन् भन्ने कुराहरू। अनि भर्खरै डेब्यू गरेका रुपेश सिंह। साथीहरू, त्यो सँगसँगै र घरेलु लिगहरूमा तहल्कै मचाएका शुभ कंसाकर, युवा फास्ट बलर तुलबहादुर थापा। साथीहरू, हुन त सबै टिमले 6 देखि 7 जना रिटेन गरिरहेका छन्, तर पनि जनकपुरले आफ्नो कोर टिमलाई नै प्राथमिकता दिएर युवा र अनुभवी खेलाडीहरूलाई मिश्रित गरेर नै लिएर जान खोजिरहेको छ। सायद भोलिका वर्षहरूमा पनि यसैलाई नै कन्टिन्युटी दिएर एउटा कोर टिम चाहिँ एकदम बलियो बनाएर राख्न खोजेको जस्तो देखिन्छ। साथीहरू, अब तपाईँहरूलाई के लाग्छ, कुन खेलाडीहरू अझै नेपाली खेलाडीहरू यो टिममा आयो भने झन् बलियो देखिन्छ र कुन विदेशी खेलाडीहरू अझै आउनुपर्ने हो जस्तो लाग्छ? आफ्नो धारणा राख्न नबिर्सिनु होला र मेरो च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला। हजुरहरूले नेक्स्ट कुन टिमको बारेमा जान्न चाहनुहुन्छ कमेन्ट गर्न नबिर्सिनु होला, म त्यही टिमको बारेमा भिडियो बनाउने छु र अक्सनहरूको बारेमा र विदेशी खेलाडीहरू भित्रिसके पछाडि त्यो बारेमा पनि म भिडियो बनाउने नै छु। त्यसैले साथीहरू, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला। जय नेपाल, जय देश।